तपाईँहरू एमसिसी एउटा मुठीभर एउटा सिधा त्यो भिखको पछाडि तपाईँहरू कुद्न तयार हुनुहुन्छ? कदापि पनि हुन सक्दैन। गलत गरेपछि जनताले धेरै दुःख पाउँछ। मान्छेले भन्छन् एमसिसी आयो भने तमास हुन्छ, विकास हुन्छ। कहाँ विकास भयो? यो 50 अरबले विकास हुन्छ? 72 अरब त एनसेलले मात्रै खाएको छ, त्यहाँ लडन। केपी ओली, म भन्न चाहन्छु, केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो। एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो। किन झारेनौ तिमीहरूले? तिमीहरूले मिलेर खाएनौ? 72 अरब पैसा र तिमीहरूले 22 अरबमा मिलायौ। 22 अरब मिलाए बापत तिमीले कति कति पायौ? एकचोटि घनश्याम भूषालले भनेका थिए सबले खाएका छन्। यो कुरा सत्य होइन। नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचलन गरेको छ अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ, नाक रगट्नुपर्छ अमेरिकाको अगाडि हामीले? कदापि पनि हुँदैन। हाम्रा युवाहरूले यो कुरा बुझ्नुपर्छ। नेपालमा अहिले पनि 62 अरब राजस्व कर उठाउन बाँकी छ। को त्यो कर तिर्न बाँकी रहेका मान्छे? यहीँका दलाल पुँजीपतिहरू होइनन्? नेपाली जनताको सम्पत्ति दलालहरू होइनन्? तिनीहरूबाट 62 अरब रुपियाँ तिमीहरू किन उठाउन सक्दैनौ? दलाल भनेपछि पिछा फेर्दै हिँड्नुपर्छ तिमीहरू? तिमीहरू लोभ लालचमा फस्नुपर्छ अनि 62 अरब कर उठाउन नमानेर 50 अरबको लागि देशलाई बेच्न जाने तिमीहरू? त्यसकारण यो लागू हुँदैन। हामीले भनेको के हो?